ढुक्कै मन गरी बसे अन्त नजर लाइन, हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चल होला भन्या भा।
के लाग्छ अहिले पछिल्लो समयमा आउनुभएका कलाकारहरू जो आफूले आफैलाई भाइरल बनाउन चाहिराख्नु भएको छ, गीत हिट बनाउने नाममा विकृति ल्याइराख्नु भएको छ, जसरी अहिले तपाईँले भन्नुभयो भने छाती खोलेर म सही छु भन्ने अवस्था आओस् भन्नुहुन्छ, छैन है?
सबैमा त छैन, सबैमा छैन, सबैमा छैन। तर फेरि मैले यो भनिरहँदा पछिल्लो समय यो भाइरल भन्ने शब्दकै विषय पनि एउटा बहसको विषय छ।
एकदमै।
यो भाइरल भन्ने चिज अलिक नेगेटिभिटीसँग बढी चाहिँ जोडिने संसारमै भावनाले यसलाई एक हिसाबले गलत पनि बुझ्नेहरू छन् भने एक हिसाबले भाइरल हुनु भनेको लोकप्रिय हुनु पनि हो, त्यसका पोजिटिभ पक्षहरू पनि छन्।
सिरिस देवकोटा रोइला किङ हो
होइन, म स्वीकार्छु, मैले त्यसलाई जहिले पनि च्यालेन्जको रूपमा लिन्छु। त्यो भनेको मैले अब थुप्रै खेली रोइलाहरूको विषयमा अध्ययन गर्नु छ, मैले बुझ्नु छ, अझै फरक फरक खालका रोइला खेली समाजमा छन्।
गर्नु छ। ओके हजुर,
म एक हिसाबले बालेनजीको प्रवृत्तिको नजिक छु, अथवा त्यो प्रवृत्ति मलाई मन परिरहेछ।
ओके।
सबै अर्थले मन पर्ला नपर्ला एउटा कुरा छ, तर अधिकांश चिजहरू उहाँले गरिरहेको चिजहरू, किनभने अब चाहिँ काम गर्नका लागि केही केही कुरामा अटोक्रेटिक हुनै पर्दो रहेछ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राजश्रेष्ठको दर्शकवृन्द सदास्ते आज पनि एकजना गेस्टको साथमा म राजश्रेष्ठ आएको छु। आज हामी विशेष गरेर नेपाली लोक साङ्गीतिक क्षेत्रको बारेमा कुरा गर्छौँ अनि त्यो लोक साङ्गीतिक क्षेत्रभित्र पनि रोएलाको बारेमा कुराकानी गर्छौँ। किनभनेदेखि आज मैले जो गेस्टलाई बोलाउँदैछु उहाँलाई हामीले सामाजिक सञ्जालतिर उहाँको नाम टाइप गरेर सर्च गर्ने हो भनेदेखि रोएला किङ भनेर चाहिँ आउँछ नम्बर 1। अब उहाँलाई रोएला किङ मानिएको छ अहिलेको अवस्थामा, किनभने रोएला गीत सङ्गीतलाई आफ्नो तर्फबाट चर्चामा ल्याउन उहाँको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। अर्को कुरा के भनेदेखि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका उपमहासचिव पनि हुनुहुन्छ र अहिले दोहोरीमा चाहिँ जुन किसिमको विकृति आइरहेको भनिरहेको छ, कलाकारलाई कारवाही पनि भइरहेको छ, एकजना कलाकारलाई त 6 महिनाको लागि निलम्बन गरिएको छ, यस विषयमा पनि कुराकानी गर्छौँ। र अर्को खुसीको कुरा के भनेदेखि उहाँ नेपाली लोक साङ्गीतिक क्षेत्रको एउटा त्यस्तो सर्जक हुनुहुन्छ जसले गाउनुभएको म त आउने थिइनँ यो बोलको गीतलाई चाहिँ कक्षा 9 को पाठ्यक्रममा पनि राखिएको छ। अस्मिता पब्लिकेसनले ल्याएको बुकमा पनि त्यहाँ पाठ्यक्रममा पनि राखिएको छ। यस अर्थमा आज मेरो साथमा एकदमै लोकप्रिय, दर्शकले अत्यन्तै मन पराउनु भएको र इन्टरभ्यूमा अत्यन्तै कम हिँड्ने एकदमै चर्चित गायक सिरिस देवकोटा हुनुहुन्छ। उहाँको केही समय अगाडि गीत पनि आयो बैना हजुर। आज हामी धेरै कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद छ।
अनि के छ हालखबर तपाईँको? हिजो आजको व्यस्तता के छ?
ठिक छ, एकदम साङ्गीतिक हिसाबले पनि क्रियाशील नै छु। अब भर्खर मात्रै एउटा विदेशतिर प्रोग्राम थियो, हङकङ प्रोग्राम सकाएर आएको छु र अब बिस्तारै तिज लाग्दैछ र विगतका वर्षभन्दा अबका वर्षहरू साङ्गीतिक सिर्जनाका हिसाबले अलि सक्रिय बनाउने धेरैजनाको सुझाव सल्लाह अनुसार पनि र मेरो आफ्नो इच्छा अनुसार पनि त्यो हिसाबले अगाडि बढ्दैछु।
भनेपछि बिचमा हराउनु भएको थियो र?
अहिलेको बजार चाहिँ कस्तो भइसक्यो भने अब मैले एक वर्षमा एउटा गीत निकाल्ने प्राय पहिलादेखि नै त्यो ट्रेन एल्बमहरू हुने बेलामा त एकदमै राम्रो हुन्थ्यो, तर अहिलेको बजार त हजुरलाई थाहा छ, अब अहिलेको बजारहरूमा चाहिँ 3 महिना 6 महिनामा अपडेट नहुँदा चाहिँ मान्छेलाई हराएछ कि भन्ने फिल हुँदो रहेछ।
ओके, राम्रो हुन्थ्यो,
त्यसले गर्दा पनि त्यो समयको माग पनि र अलिकति आफ्नो सृजनात्मक क्षमता पनि खै त भन्ने हिसाबले धेरैले चाहिँ यो गीत आएन त्यो गीत आएन, मैले फेरि लोकगीतभित्रका थुप्रै चिजहरूलाई समेट्न खोज्ने कोसिस गर्छु। त्यसका कारणले अबका यो वर्षलाई चाहिँ मैले विशेष साङ्गीतिक वर्षै घोषणा गरेको छु मेरो मनबाट।
एकदम यो एकदमै खुसीको कुरा हो।
आज कार्यक्रमबाट चाहिँ पहिलोचोटि घोषणा गरेको। हजुर
सिरिसजी, अहिले कुराकानीमा के भन्नुभयो भनेदेखि तिज आउँदैछ भन्नुभयो होइन?
हजुर।
यो तिज आउँदैछ भनेर सिरिस देवकोटाले भन्दाखेरि हामी के भनेर बुझौँ? सिरिस देवकोटाले पनि अब तिजको लागि गीतहरू रेकर्ड गर्दैछ, एकपछि अर्का गीतहरू आउनेछन्, यस अर्थमा भने सिरिस देवकोटाको लागि तिज महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ तिज आउँदैछ भन्नुभएको हो, अथवा प्रतिष्ठानको उपमहासचिव तिज आउने बित्तिकै लोक साङ्गीतिक क्षेत्रमा फेरि अर्को विकृतिहरू आउँछ, कलाकारलाई सम्झाउनु पर्ने अवस्था होला, त्यो आधारमा चाहिँ तिज आउँदैछ भन्नुभएको?
दुई तिनवटा कुराहरू छन्। तिज भन्ने बित्तिकै तिज अब पहिला कुरो त हाम्रो सांस्कृतिक चाड रह्यो।
एकदमै
हामी नेपालीहरूले गीत सङ्गीतैमा नलाग्नेहरूको लागि पनि तिज विशेष चाड, सङ्गीतमय चाड भयो।
एकदम
तर मैले भन्न खोजेको विषय दुईवटा छ। एउटा चाहिँ साङ्गीतिक हिसाबले कलाकारको लागि पहिला दसैँ भन्थ्यौँ नि, त्यो भनेको इन्कमको हिसाबले
एकदम लोकगीतको कलाकारलाई चाहिँ तिज भनेको दसैँ नै हो।
पहिला दसैँ आयो भने जस्तै हाम्रो इन्कमको हिसाबले, कार्यक्रमको हिसाबले, व्यस्तताको हिसाबले, स्टेजहरू देश विदेशका स्टेजमा हिँड्ने हिसाबले तिज चाहिँ हाम्रो लागि दसैँ नै हो, एउटा त्यो हो।
तिज आयो, हजुर
दोस्रो कुरो चाहिँ कस्तो हुन्छ भने तिजमा यति धेरै कार्यक्रमहरू हुन्छन् जहाँ तिजका गीत नगाउनेहरू पनि कार्यक्रममा जानुपर्ने हुन्छ होइन।
जानुपर्ने हुन्छ एकदम।
मैले पनि तिजका गीत एकदम कम गाएको छु, भनेको वर्षमा पोहोर गत साल गाइनँ, नत्र कहिलेकाहीँ एक वर्ष दुई वर्ष मिला मिला गाउँछु।
ओके, आहा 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 आहा,
परार साल त मैले मेरो आमाले, मेरो हजुरआमा जो मेरो मामा घरको हजुरआमा बितेर जानुभयो, उहाँले गाउने गरेको एउटा गीत मेरो आमालाई याद आएछ र उहाँले मलाई बताइसकेपछि मैले त्यो गीत चाहिँ व्यावसायिक होला नहोला त्यस्ता गीतहरू गाउनुपर्छ भनेर मैले लौरी चच भन्ने एउटा तिजको गीत पनि गरेको थिएँ परार साल।
ओके,
स्टेजमा बोलाउनुहुन्छ, स्टेजमा बोलाइसकेपछि तिजका गीतहरू गाइएन, अरू गीतहरू गाइयो भने त्यति राम्रो पनि हुँदैन। फेरि अर्को कुरा, तिजकै गीत गाउँमा गाएर तिजकै माहौलमा दिदीबहिनीहरूसँग सुनेर ती कुराबाट प्रभावित भएर पनि म यो सङ्गीत क्षेत्रमा आएको हुनाले तिजलाई छुट्टै माया पनि लाग्छ। दुइटै हिसाबले म यो तिजलाई सदुपयोग गर्छु। तपाईँले भन्न खोज्नुभएको अर्को विषय यो तिज आउँछ विकृति आउँछ भन्ने विषय त अब यो यसलाई सबै हिसाबले संस्थाले अथवा समाजले नियन्त्रण गर्न पनि सक्दो रहेनछ। नैतिकता हो सबैभन्दा ठुलो कुरो। जब मान्छेमा नैतिकताको एउटा चाहिँ अगाडि पर्दा हुँदैन त्यसपछि त कसैले पनि रोक्न सक्दैन, कानुनले पनि सक्दैन होइन। तर मलाई आशा छ पछिल्ला समय हामीले जे चाहिरहेका थियौँ लोकगीत सङ्गीत क्षेत्रमा यो सफा होस्, निर्धक्क होस्। तपाईँ जस्तो इन्टरभ्यू लिने मान्छेसँग गएर बोल्दाखेरि पनि छातीमा फुलाएर म ठिक छु भन्ने त्यति चाहिँ सक्ने हैसियत राख्ने कलाकार जन्मिउन्, म यति भन्न चाहन्छु।
ठिक छ, एकदम एकदम खुसी लाग्यो। के लाग्छ अहिले पछिल्लो समयमा आउनुभएका कलाकारहरू जो आफूले आफैलाई भाइरल बनाउन चाहिराख्नु भएको छ, गीत हिट बनाउने नाममा विकृति ल्याइराख्नु भएको छ, जसरी अहिले तपाईँले भन्नुभयो भने छाती खोलेर म सही छु भन्ने अवस्था आओस् भन्नुहुन्छ, उहाँहरूले त्यो सोफामा बसेर अथवा इन्टरभ्यू दिँदाखेरि छातीमा हात राखेर म सही छु भन्न सक्ने अवस्था छ, विशेष गरेर लोक गायक गायिकाहरूले?
सबैमा त छैन, सबैमा छैन।
छैन है।
तर फेरि मैले यो भनिरहँदा पछिल्लो समय यो भाइरल भन्ने शब्दकै विषय पनि एउटा बहसको विषय छ।
एकदमै।
यो भाइरल भन्ने चिज अलिक नेगेटिभिटीसँग बढी चाहिँ जोडिने संसारमै भावनाले यसलाई एक हिसाबले गलत पनि बुझ्नेहरू छन् भने एक हिसाबले भाइरल हुनु भनेको लोकप्रिय हुनु पनि हो, त्यसका पोजिटिभ पक्षहरू पनि छन्। तर भाग्यले कोही भाइरल बनेकाहरू हुन्छन् नि त, भाग्यले भाइरल बनेकाहरूको त त्यो भकुन्डो जस्तो हुन्छ नि त, बेलुन जस्तो होइन, त्यो फुट्छ।
ओके, कति बेला फुट्छ कति बेला हावा जान्छ थाहा हुँदैन।
त्यसले गर्दा बेस नबन्दै कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ छिटो सफलता पनि मान्छेको लागि आफ्नै जीवनमा दुर्भाग्य हुन्छ हेर्नु, किनकि तर बेस बनेको हुँदैन, समयले भाग्यले मान्छेलाई यसरी चाहिँ हिट बनाइदिन्छ, ओहो भन्ने हुन्छ, तर उसले बुझ्नै पाएको हुँदैन।
ओके,
मैले अहिले इन्डस्ट्रीमा कहिलेकाहीँ यसो विश्लेषण गर्छु, मेरा पनि सयौँ कमजोरीहरू होलान्, मैले गर्न नसकेका, म योभन्दा धेरै माथि जानु पर्थ्यो होला, अर्कोलाई सोध्छ, त्यो एउटा ठाउँमा छ। कोही चलेका साथीहरू मिडियामा देखिँदैनन्, कोही चलेका साथीहरू स्टेजमा देखिँदैनन्, कयौँ स्टेजमा मयौँ भनेर हिँड्ने साथीहरूको यसो गीत राम्रो गीत खोज्यो त्यो भेटिँदैन भनेको केही न केही अभाव छ नि त, त्यो भनेको पूर्ण छैनन् है। अहिले आएका लोकप्रिय हुने साथीहरू पनि कतिपय सन्दर्भमा पूर्ण हुनुहुन्न। तपाईँ पूर्ण हुने कोसिस गर्नुहोस्, त तपाईँ पूर्ण हुनुभयो भने बल्ल त्यो भाइरलसँगै बनेको पूर्णताले तपाईँलाई बल्ल पूर्ण जीवित स्थायित्व दिन्छ।
स्थायित्व दिन्छ एकदम।
म यही भन्न चाहन्छु।
लगभग 22 वर्ष भयो नेपाली लोक साङ्गीतिक क्षेत्रमा रहेर आफ्नो तर्फबाट योगदान दिनुभएको र दर्शकको मन मस्तिष्कमा बस्नुभएको होइन। मैले आज युट्युबमा आज मेरो गेस्ट चाहिँ सिरिस देवकोटा आउँदै हुनुहुन्छ भनेर चाहिँ सर्च गर्दाखेरि त्यहाँ चाहिँ रोइला किङ भनेर चाहिँ तपाईँलाई ट्याग दिएको छ होइन। सिरिस देवकोटा रोइला किङ हो?
होइन, यस्तो छ, यो त रोइला सबैभन्दा पहिला त म रोइलाको विषयमा पनि बुझाइदिन चाहन्छु। नेपाली लोकगीत आफैमा बृहत छ, मान्छेले जति सामान्य बुझ्छन् त्यो बाहिरबाट हेर्नेहरूले जे सोध्छन् त्यो हुँदै होइन।
बृहत छ।
लोकगीतभित्रको गहिराइमा आएर बाहिर सामान्य अरू सङ्गीतमा लाग्नेहरूले पनि त्यो यहाँभित्र आएर यसमा बहस गर्न सक्ने, यसको बारेमा कसैले क्रिटिसाइज गर्ने अथवा कसैले प्रशंसा गरिहाल्ने अवस्था छैन। लोकगीत सङ्गीतका थुप्रै पाटोहरूमध्येका एउटा रोइला गीत हो।
ओके,
रोइलालाई समग्रमा भन्दाखेरि यो अलिअलि भजनसँग सम्बन्धित हुन्छ।
सम्बन्धित छ।
यसलाई
चुड्के भजन, अझ यसलाई चुड्के भजन।
यसलाई मैले सरल हिसाबले सबैले पूर्वको झापाकोले पनि डडेलधुराकोले पनि बुझ्ने हिसाबले के भन्छु भने यो मैले गाउने गरेको रोइला भाकामा तपाईँले ठ्याक्कै भगवान्को शब्द ल्याएर राख्नुभयो भने त्यो भजन बन्छ होइन।
हजुर, भजन भन्छ एकदम।
अनि मेरो कतिपय रोइला भाकाहरू चाहिँ खेली भाका, गाउँमा यसलाई चाहिँ खेली भन्ने गरिन्छ टिपिकल्ली लुम्बिनी गण्डकी धौलागिरीमा। यसमा चाहिँ तपाईँको चाहिँ बजाउने बाजा खैँजडी, मजुरा, मादल यिनीहरू युज हुन्छन्।
खैजडी,
त्यसले गर्दाखेरि अब ठ्याक्कै मैले भन्नु पऱ्यो भने अलि ओर सर त्यता चिसो भइभयो माया मारे झै भयो भनेर भन्यो भने त्यो खेली भयो, रोइला भयो होइन।
ओके,
रामलाई बनी बास भरतलाई रजाई, भरतलाई रजाई भन्यो भने त्यो भजन भयो।
यता भजन भयो।
ए त्यो खालको मैले गाउँमा चाहिँ हामी रमाइलो गर्ने बित्तिकै स्वस्थानी होला, पूजा होला, सकिसकेपछि एकैछिन भगवान्को नाममा गाइहाल्ने, सप्ताह अनि भगवान्को नाममा गाउनु पर्ने।
सप्ताह विशेष
अलि राति भइसकेपछि चाहिँ त्यसपछि खैँजडीले अब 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 माया पिरतीतिर त्यो त संसारको माया भने सुरु हुन्थ्यो।
जाउँ भनेपछि रोइला सुरु भयो,
त्यो कारणले गर्दा मैले 2060-61 सालमै पहिलोपटक भिडियो बनेको रोइला, पहिलोपटक भिडियो बनेको रोइला थियो खरबारीमा जान्छु मुठी लिन्छु टोलाउँछु पात बजाउँदै बोलाउँछु भन्ने, त्यहाँबाट सुरुवात गरेको थिएँ। र पछि 2065 सालमा बिन्दुवासिनी म्युजिकसँगको सहकार्यमा म त आउने थिइनँ इचाल होला भने अब भन्ने गीत जो अत्यन्तै व्यावसायिक हिसाबले पनि सफल बन्यो।
सफल भयो।
मैले आफूलाई सञ्जीवनी बुटी भन्ने गरेको छु त्यो गीत मैले अहिलेसम्म पनि खाइरहेको छु त्यसैको होइन ब्याज।
ओके,
अनि त्यसपछि पछाडि मैले धेरै थुप्रै गीतहरू निकालेँ। मलाई साथीहरूले त्यो भन्नु, तपाईँले एउटा ट्याग भन्नुभयो किङ अथवा बादशाह के के भन्ने कुरा गर्छन्, मैले त्यसलाई एउटा व्यावसायिक बनाउने हिसाबले चाहिँ केही भूमिका खेलेँ। त्योभन्दा पछाडि कैयौँ स्थापित कलाकारहरूले पनि रोइला खेलीहरू गर्न थाल्नुभयो।
खेले। ओके ओके,
इभन नेपथ्य ब्यान्डको चाहिँ जोगाले हुन्छ भेट मायाले हुन्छ सम्झनादेखि लिएर हेर्नु आधुनिक फिल्म सङ्गीतहरूमा पनि रोइलाको धेरै प्रयोग भयो।
छ, पछिल्लो समय राखिएको छ
अहिले यो पहिला पहिला एकनाथ भण्डारी दाईहरूले, हेमन्त दाईहरूले गाउने गीतहरूमा पनि त्यो प्याटर्न, त्यसले गर्दा रोइला खेलीको महत्त्व बढ्दै गयो।
थियो। ओके,
त्यो महत्त्व बढ्दै गएको हुनाले मलाई त्यो ट्याग दिनु स्वाभाविक छ। म आफूलाई म हो एकदम चाहिँ म रोइलाको ठुलै मान्छे हो त म भन्दै भन्दिनँ, म विद्यार्थी हो।
तर के देखियो भनेदेखि दर्शक श्रोताले यो रोएला प्याटर्नको गीतलाई उत्थानको लागि जुन किसिमले यो यहाँले योगदान दिनुभयो, ती गीत सङ्गीतहरू गाउनुभयो, त्यो त सम्मान स्वरूप दिएको हो नि त होइन?
म त्यो स्वीकार्छु, म त्यो
यो अर्थमा भन्नुपर्दा हो नि,
होइन म स्वीकार्छु, मैले त्यसलाई जहिले पनि च्यालेन्जको रूपमा लिन्छु। त्यो भनेको मैले अब थुप्रै खेली रोइलाहरूको विषयमा अध्ययन गर्नु छ, मैले बुझ्नु छ, अझै फरक फरक खालका रोइला खेली समाजमा छन् भने मैले त अहिले पनि अहिले गाउने गीतहरूमा पनि मैले सकेसम्म त्यसका अधिकांश शब्दहरू चाहिँ म लेख्दिनँ।
गर्नु छ। ओके, हजुर,
आमासँग सोध्छु, मेरो आमाले थुप्रै रोइला सङ्कलन गर्नुभएको छ मेरो लागि। म गाउँमा गएँ कसैले भनिहाल्यो, ठ्याक्कै एउटा शब्द भनिहाल्यो रोइला खेली खेली प्याटर्नको भनी मेरो यहाँ बसिहाल्छ, कति ल्याउँछु।
टिप्सु।
त्यसलाई चाहिँ बिचमा अब मैले अरू कोठामा बसेर लेख्ने गीतहरूसँग संयोजन गराउँछु। त्यस कारणले गर्दा मेरो रोइला खेली गीतहरूमा चाहिँ केही मौलिकताको हिसाबले अत्यन्तै मौलिक छन् भन्ने लाग्छ।
रोएलाको कुरा गर्दा गर्दै एउटा खुसीको कुरा पनि, तपाईँले जुन गीत एउटा सृजना गर्नुभयो, गाउनुभयो, म त आउने थिइनँ, यो चाहिँ कक्षा 9 को पाठ्यक्रममा पनि राखिएको छ सामाजिकमा, यो अस्मिता पब्लिकेसनले ल्याएको होइन।
सामाजिकमा हजुर हजुर पब्लिकेसनले फरक फरक पब्लिकेसनहरूले चाहिँ किताब प्रकाशन गर्दो रहेछ होइन।
तपाईँको विचारमा नि अब लोकगीत धेरै छन्, लोकगीतको प्याटर्न पनि धेरै छन् होइन, यो गीत चाहिँ किन पाठ्यक्रममै राख्नुपर्ने आवश्यकता देखियो होला तपाईँको विचारमा?
होइन, अब यो नेपालमा मैले त पछि थाहा पाएको, मलाई कसैले त्यो चाहिँ ट्याग गरेर फेसबुकमा ट्याग गर्नुभयो, ट्याग गरिसकेपछि पछि जसले चाहिँ किताब लेख्नु भएको थियो उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभयो, उहाँलाई मैले भेटेँ, म खुसी जाहेर पनि गरेँ।
ओके,
त्यसपछि त्यसमा त्यसको व्याख्याहरू केही अपुरो थियो, हामी बस्यौँ, फेरि अबको एडिसनमा फेरि त्यसलाई चाहिँ थपघट गर्ने भन्नुभयो।
ओके
त्यो गीत मलाई लाग्छ उहाँ लेख्ने मान्छेलाई पनि साह्रै मनपर्ने र त्यसपछि अब मौलिक गीतहरूको चाहिँ त्यो नेपाली समाजमा भित्र रहेका लोकगीतहरूको प्रकारहरूको विषयमा पनि त्यो एउटा छुट्टै किसिमको एउटा चाहिँ विधा धानेको गीत भएको हुनाले र व्यावसायिक हिसाबले पनि अति सफल भएको हुनाले र व्यावसायिकले मात्रै होइन धेरैले भन्ने गर्नुहुन्छ, एउटा स्तरीय गीत बनेको कारणले गर्दा पनि होला यो गीत राख्यौँ भन्नुभयो।
ओके,
म अत्यन्तै खुसी पनि भएँ, किनकि एउटा विद्यार्थीले अहिलेको जेनेरेसनले त्यो पढ्ने कम्तीमा हेऱ्यो, अहिले त त्यसको युट्युबमा चाहिँ हेर्नको लागि क्युआरको पनि व्यवस्था हुँदो रहेछ, त्यहाँ त्यस धेरै सिस्टम बनिसकेको रहेछ। त्यो कुराले म अत्यन्तै खुसी पनि भएँ। मैले फेसबुकमा पनि यो राखेको थिएँ। र अहिले वास्तवमा भन्नुहुन्छ भने स्कुल क्षेत्र अवस्थामै हामीले जे जति सकिन्छ नेपाली मौलिक गीत सङ्गीत रोइलाको विषय मात्रै होइन थुप्रै विषयहरू छन्, ती चिजहरू चाहिँ अहिलेको नयाँ पुस्तालाई हामीले सिकायौँ भने ती नयाँ पुस्ताहरूले यही क्षेत्रलाई प्रयोग गरेर यही मौलिकतालाई प्रयोग गरेर पनि आफू व्यावसायिक बन्न सक्छन्। कोरियामा गएको एउटा त्यहाँको लोकगीतले संसार हल्लाउन सक्छ भने होइन, नेपाली रेशम फिरिरीले पनि त एउटा एक किसिमको चाहिँ संसारमा उचाइ ल्याएको छ भने भोलि अहिलेको पुस्ताले त्यसलाई वेस्टर्नाइज गरेर त्यसलाई मिक्सअप गरेर लोकगीतै गाएर पनि संसार चिनाउने अवस्था बन्न सक्छ।
हो नि,
त्यो अवसर चाहिँ राज्यले दिनुपर्छ, त्यो अवसर हामीले पनि दिनुपर्छ। नयाँ
हुन त खुसीको कुरा पनि हो नेपाली लोकगीतको लागि क्लास 8 को एउटा पाठ्यक्रममा एटमा पनि छ, एटमा पनि यो स्वास्थ्य शारीरिकको बुकमा एउटा पार्ट चाहिँ म्युजिकलाई पनि दिएको छ, त्यहाँ रोइलाको बारेमा कुरा हुन्छ, केही त्यस्ता अरू सालेजोको बारेमा कुरा हुन्छ।
छ हो, अरू सालेजोको बारेमा हुन्छ।
सालेजो भन्ने बित्तिकै खड्ग हाम्रो घरबुजाजी हुनुहुन्छ, हामी केही समय अगाडि हामीले कुराकानी उहाँसँग कुराकानी गरेको थियौँ होइन। अब यस्तो राम्रो सर्जक जसलाई विद्यार्थीले पनि पढिरहेको छ, भेट्ने मौका मैले पनि पाएको छु होइन। अलिकति यो म त आउने थिइनँ, एकातिर पाठ्यक्रममा रहेको गीत, अर्को यहाँले अघि नै यो गीतलाई सम्बोधन गर्दा यो मेरो सञ्जीवनी हो भन्नुभएको छ होइन, अलिकति सुनौँ न।
ढुक्कै मन गरी बसे अन्त नजर लाइन, हे ढुक्कै मन गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चल होला भन्या भा, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, ए म त आउने थिइनँ, यही चाल होला भन्या भा।
एकदमै खुसी लाग्यो शिरीषजी। अब 22 वर्ष भनेको नटोजोक, एउटै क्षेत्रमा 2 दशक दिनु भनेको एउटा ठुलो इतिहास हो।
एकदमै।
जुन किसिमको नाम कमाउनु भयो नि होइन, यो स्थानसम्म आउने अगाडिको स्ट्रगल, किनभने शिरीष देवकोटाले यो नाम त्यति सहजै पाएको त होइन नि होइन, कतिको स्ट्रगल गर्नु पर्यो आजको यो स्थानसम्म आइपुग्नका लागि शिरीषजी?
मेरो चाहिँ विगत गीत सङ्गीतमा प्रवेश गर्ने विगत चाहिँ अरूको भन्दा अलिक भिन्न छ। फेरि मेरो गीत सङ्गीतको प्रवेश चाहिँ अत्यन्तै सहज हो।
भिन्न छ, सुनौ आज।
फेरि त्यसभन्दा पछाडिको सङ्घर्ष त एकदमै थियो।
ओके, आफ्नो ठाउँमा छ, यो पालपाली भएरै हो, इन्ट्री भने चाहिँ सजिलो भएको।
जस्तै म त्यसलाई जोड्छु। जस्तै एउटा चाहिँ पौडी खेल्न एकदमै इच्छा भएको मान्छेलाई एउटा राम्रो स्विमिङ पुलमा जानु भेटाउनु अथवा राम्रो पोखरी भेटाउनु गाह्रो थियो। मलाई चाहिँ कसैले सजिलैसँग त्यहाँ पुर्याइदियो र त्यो फेरि पुर्याइदिइसकेपछि मलाई सिधै पोखरीमा लगेर ल अब आफै सिक भन्यो।
ओके, आफै बनाइदियो। ओके,
मेरो आदरणीय गुरु हुनुहुन्छ भगवान् भण्डारी दाई, नेपाल आउनु भएको छ, म भेट्न पाएको छैन, म उहाँलाई भेट्छु। उहाँसँग मेरो भेट भयो। म जति बेला अमृत साइन्स कलेज अस्कलमा पढ्थेँ, म गाउँबाट अलिक पढ्नमा म ट्यालेन्ट थिएँ। म स्कुल प्रथम भइसकेपछि साइन्स पढ्ने भनेर म त्यहाँ होस्टेल बस्थेँ।
ओके,
होस्टेल बस्ने क्रममा मेरो फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकल नै थियो। सङ्गीत क्षेत्रमा चाहिँ मावली परिवार पनि हुनुहुन्थ्यो, लक्ष्मी न्यौपाने दिदी मेरो मामाको छोरी।
ओके,
त्यो हिसाबले चाहिँ भगवान् भण्डारी दाईसँग चाहिँ भेट भयो। भेट भइसकेपछि मैले गीत सुनाएँ। मेरो त्यति बेला मेरो माइलो मामा अहिले उहाँ बित्नुभयो अमेरिका गएको बेलामा, उहाँ केआर लेकाली मामाको गीत आउँदै थियो।
ओके,
अनि भगवान् दाईहरूसँग त्यहाँ ग्रुपमा मेरो दाई पनि हुनुहुन्थ्यो र मैले एक दिन उहाँ त अब उहाँका गीतहरू त म गाउँमा छँदा सुनेको, त्यो बेलामा खैरिन मार्केट अत्यन्तै चलेको।
एकदम,
अनि दाईसँग चाहिँ म अगाडि गएर म दाईलाई गीत सुनाएँ, मैले गीत गाएँ, दाईकै गीतहरू गाएँ। त्यसपछि दाईले चाहिँ अब दाईको एउटा सहयोगी हिसाबले चाहिँ अत्यन्तै सहयोगी मान्छे र उहाँले मेरो स्वर सुनिसकेपछि ल यो गीत गर्नुपर्छ शिरीष, तपाईँले गीत गाउनुपर्छ भन्ने, सानो सानोलाई पनि तपाईँ भन्ने बानी उहाँको।
ओके,
त्यसपछि मलाई उहाँहरूको कान्तिपुर म्युजिक भन्ने एउटा कम्पनी खोल्नु भएको दाई, उहाँको दाई सन्नी भण्डारी दाई उहाँहरूले। त्यसपछि म सानै, म 16-17 वर्षको उमेरमै मेरो क्याम्पस बन्दमा भन्ने एल्बम रिलिज भयो। त्यहाँबाट मेरो सङ्गीत यात्रा सुरु भयो। स्टार्टिङ सजिलोसँग भयो। त्यसपछि म धौलागिरी क्यासेट सेन्टरको अन्तर्गत रहेँ, खरबानीमा जान्छु भन्ने गीतहरू चल्यो इन्द्रजीहरूसँग।
हाम्रो इन्द्रजीसँग धौलागिरी
त्यसपछि म 63-64बाट बिन्दबासिनीसँग नजिक भएँ, सुभाष दाईहरूसँग त म अहिलेसम्म पनि त्यति बेला स्टार्टिङको दसैँ तिहार शहीदको रगत भन्ने एउटा मेरो प्रगतिशील गीतदेखि हुँदै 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 म त आउने थिइनँ, नजरेको भर हुँदै यो दाइ फेरि आउँदैनदेखि उधारो मायादेखि लिएर अहिले पोहोर चाँदीको चौकीदेखि अहिले बैना हजुरसम्म आइपुगेका छौँ।
सुभाषजी।
म अहिले आइरहेको छु। बिचको सङ्घर्ष त मेरो सङ्घर्ष रह्यो। किन सङ्घर्ष रह्यो भने मैले दोहोरी साँझमा पनि त्यति बेला काम नगरी म पढ्नुपर्ने हेर्नु होइन, म पढ्न अलिकति अब्बलै मान्छे, पढ्नकै लागि काठमाडौँ आएको।
ओके,
अनि म यसो आफ्नो खर्च पनि चलाउँ, दोहोरी साँझमा काम गरौँ, त्यो नमिल्ने, समय नमिल्ने पढ्ने भएपछि। दोस्रो कुरो अब मैले गाउने गीतहरूमा तपाईँको चाहिँ मैले अरूको गीतहरू नगाउने होइन, मेरो स्वर राम्रो भएर कतिपयले त्यो बेलामा व्यवसाय गीत गाएको भए त मैले एक दुई हजार गीत त गाउँथेँ, अलिकति पैसा पनि हुन्थ्यो होला त्यो हिसाबले। अनि मैले गाउने गीतहरू फेरि मलाई मन परेका गीतहरू गाउने हेर्नु, त्यसले गर्दा चुजी मलाई मन परेको गीतहरू त समाजले अहिलेको बजारले नरुचाउन पनि सक्छ।
ओके, चुजी
अब फेरि बजारले नरुचाएपछि फेरि के हुन्छ भने मैले राम्रो छ भनेर पनि फेरि अहिलेको समाजले मान्दैन नि त, किनकि समाजको यो विषयमा बहस छ नि त।
एकदम,
मेरो आफ्नै बहस छ, मैले कहिलेकाहीँ भन्ने गरेको छु, डिमान्ड भएका सबै चिजहरू राम्रा हुन्छन् भन्ने छैन।
ओके, राम्रो हुँदैन छैन,
यो संसारमा अफिमको डिमान्ड सबैभन्दा धेरै छ एर्साकुममा भन्दा होइन।
एकदम
एर्सा गुम्बाभन्दा अफिमको डिमान्ड धेरै छ भनेर हामीले अफिम राम्रो भन्न थाल्न पनि हुँदैन, सबै अर्थमा होइन।
हुँदैन, एकदम सही, एकदम सही हो,
फेरि त्यो फेरि चलेका चिज सबै नराम्रो हुन्छन् भन्ने खोजे होइन। तर नेपालको अहिलेको अवस्थामा, गीत सङ्गीतको अहिलेको अवस्थामा धेरै मौलिक चिजहरू, धेरै संरक्षण गर्न पर्ने गीतहरू, धेरै चल्नुपर्ने गीतहरू चलिरहेको हुँदैनन्। किनकि हाम्रो अहिलेको हाम्रो चाहिँ प्रचार, अहिलेको यो जेनेरेसनको चाहिँ सोच अब सबै त्यही अनुसार भएको हुनाले अलिक फरक भएको हुनाले कतिपय सन्दर्भमा त गाह्रो पनि छ व्यवसायको भइएन भने।
एकदम हो नि,
त्यसले गर्दा त्यो मिलाउँदै अगाडि बढ्दै गर्नु, थोरै गीत गाउनु, त्यो हिसाबले गाह्रो थियो। तर मैले जति गीत गाएँ ती गीतहरूमा मैले नचले पनि म एकदम खुसी हुन्छु। हेर्नुहोस्, कतिपय कलाकारहरू गीत चलेन भने टेन्सन मान्छन् होइन, म त गीत रिलिज भएपछि म सुत्ने हो, मेरो काम त्यहाँसम्म बहुत मिहिनेत गर्छु, कहिलेकाहीँ चल्दै चल्दैन।
त्यसमा मान्छन्। ओके, बाँकी काम दर्शक
अहिले योभन्दा अगाडि मेरो तिम्रो आँखैमा भन्ने एउटा गीत राम्रो गीत आएको थियो, त्यति भन्छ जस्तो भएर बैरा हजुरको हामीले भ्युवर्स एकदम धेरै जाला भनेर सोचेको थियौँ। तर मलाई के थाहा छ भने म राम्रो गराउने मिहिनेत गरेँ र प्रयास गरेँ।
आफू खुसी छु।
मैले त्यसका कमेन्टहरू हेर्छु, कमेन्टमा चाहिँ एकजना कसैले पनि नराम्रो लेखिदिनु भने पिर पर्छ नि त, सबैले चाहिँ लेख्नुहुन्छ गीत राम्रो थियो, भ्युज किन गएर लेख्नुहुन्छ नि मजा आउँछ।
ओके,
भनेको मेरो भ्युज त मैले सबै हिसाबले म आफै लाग्नु मिलेन होइन।
मिलेन।
भनेपछि मान्छेले गर्ने चाहिँ कमेन्ट्सहरू राम्रो गीत बनाएर रहेछ भन्ने पऱ्यो भने ठिक छ, त्यो एक 10वटा गोली हान्दा एक दुई चारवटा गोली फेरि एक दिन लगाइहाल्छ भन्ने हुन्छ, काम गर्छु।
ओके, स्ट्रगलको एकदमै महत्त्वपूर्ण पार्टलाई सम्झिनु पर्दा चाहिँ नि कुन चाहिँ पार्टलाई चाहिँ सम्झिनुहुन्छ जसको कारणले गर्दा कहिलेकाहीँ मनमा चसक्क पनि भयो होला, कहिलेकाहीँ त्यही चसक्क पराएको मनले गर्दा यो सफलता हासिल गरे भन्ने पनि होला, त्यस्तो कुनै छ?
मेरो यो इन्डस्ट्रीसँग खासै गुनासै छैन।
छैन। ओके,
मेरो फ्यामिलीमा चाहिँ सुरु स्टार्टिङमा चाहिँ अलिकति समस्या थियो। मैले भनिहालेँ, मेरो उद्देश्य अर्कै अनि फ्यामिलीको उद्देश्य अर्कै थियो। सुरुमा चाहिँ मैले गीत सङ्गीतलाई पेसा बनाउन थालिसकेपछि सुरुमा रहर पनि परिवारले मान्यो, ठिक छ ल गर भने। त्यसपछि पनि म जब पेसा बनाउन थालेँ, पेसा बनाउँदा पनि मलाई मास्टर्स गर्नै पर्छ है, जे गरेर भए पनि मास्टर्स डिग्री गर्नुपर्छ भने मैले त्यो पनि गरेँ।
ओके, गरेँ।
मैले शङ्करदेवबाट मास्टर्स डिग्री गरेँ।
ओके,
त्यसपछि फ्यामिलीमा कहिलेकाहीँ बस्दा सुरु सुरुमा त्यति पढ्न ट्यालेन्ट मान्छे होइन, अहिले सँगैका साथीहरू भएको उपसचिव हुन्थ्यो होला अथवा यो हुन्थ्यो होला भन्ने कुराहरू एउटा समयमा आउँथ्यो।
हो हो,
अनि त्यसपछि अब तपाईँले भने जस्ता कहिलेकाहीँ यो गीत सङ्गीतमा आएको समस्या, नेपाली समाजमा चाहिँ कलाकारको अवस्था, राज्यका कलाकारलाई हेर्ने दृष्टिकोण, नेताहरूले गर्ने प्रयोग, यी सबै कुरा हेर्दा त कहिलेकाहीँ फेरि अलिकति हाम्रो त्यो मेरो मात्रै होइन, समग्र सङ्गीतको पाटो त फरक छ नि त।
फरक।
त्यसरी विश्लेषण गर्दा त कहिलेकाहीँ दुःख लाग्छ, त्यति ट्यालेन्ट मान्छे म भएँ, जागिर खाएको भए कहाँ पुग्थेँ होला, विदेश गएको भए कहाँ पुग्थेँ होला भन्ने रहेछ। तर मलाई ती कुरामा त्यति गुनासो छैन। अहिले फ्यामिलीले पनि बुझ्नुभयो, मैले पूर्णकालीन हिसाबले गीत सङ्गीतमै आफूलाई लगाएँ। एउटा पारिवारिक बिजनेस छ, एउटा कन्सल्टेन्सीमा पनि म कहिलेकाहीँ जोडिन्छु, मेरो फ्यामिली बिजनेसमा होला, तर मेरो व्यक्तिगत हिसाबले म गीत सङ्गीतमै छु। अझै धेरै मैले अघि भनिहालेँ, 22 वर्षको भएँ, अब झन् अबका केही वर्ष त म झन् राम्रो गर्ने हो, झन् सिर्जना गर्ने भन्ने भइरहेछ।
ओके
त्यसले गर्दा मेरो सङ्गीत यो व्यवसाय यो समग्र प्रणालीसँग मेरो असन्तुष्टि छ, जो म सँगै लडाइँ लड्नु पर्नेछ, मसँग सँगै कलाकारसँग व्यक्तिगत हिसाबले यो उसँग मेरो ठुलो गुनासो छैन।
ओके, अब यता व्यवसायसँग पनि कहिलेकाहीँ गुनासोले लड्नुपर्ने अवस्थाको कुरा गरिराख्नु भएको छ। कुराकानी गर्दै जाँदा मैले जनताका गीतहरू, जनवादी गीत पनि गाएँ भन्नुहुन्छ, के यो पार्टीप्रति वफादार भएरै जनवादी गीतहरू गाइयो अथवा एउटा कलाकारको नाताले ती गीतहरू गाइयो?
गाएँ। होइन, मसँग चेतना छ, मसँग राजनीतिक चेतना छ, मसँग सामाजिक चेतना छ, मसँग साङ्गीतिक चेतना छ।
ओके, ओके,
सबैसँग सबै चेतना हुन्छ हुँदैन मलाई थाहा छैन।
एकदम,
मेरो चेतनाले सुस्ता दुख्यो, मेरो चेतनाले। म जुन बेलामा म सानो थिएँ, जुन बेलामा म पत्रिकामा कान्तिपुर पत्रिकाको अगाडिमा सुस्ताको यति हजार हेक्टर जग्गा मिचियो, त्यहाँको चाहिँ गुरुङ दाईले चाहिँ त्यहाँ त्यसको लडाइँ लड्नुभयो भन्ने कुरा देखिसकेपछि मलाई त्यो कुराले छोयो। त्यसपछि मलाई त्यो गीत गाउन मन लाग्यो। त्यो बेलामा देशमा परिवर्तनको एउटा आन्दोलन चलिरहेको थियो, त्यो बेलामा सामन्तीको ढालेर सालीको अब जनता बन्दैछ मालिकको कुनै पार्टीसँग होइन, म कुनै पार्टीको झन्डा बोकेर गीत गाएर आएको मान्छे पनि होइन।
ओके,
एउटा आस्था होला, कुनै कसैलाई भोट हालिन्छ त्यो एउटा चुनावको बेलामा त तपाईँले पनि हाल्नुहुन्छ, जसले पनि हाल्नुहुन्छ होइन।
एकदम,
तर व्यक्तिगत हिसाबले म कुनै कुनै पार्टीमा आस्था राख्ने मान्छे एकदम चाहिँ कार्यकर्ता होइन, भोटर्स हो।
ओके,
त त्यो चेतनाले मलाई छोयो, मैले ती गीतहरू गरेँ। बिन्दुवासिनीबाटै त्यो गीत प्रकाशन भएको थियो, म सुस्तै पुगेको थिएँ। हेर्नुहोस्, त्यहाँ हामीलाई इन्डियन आर्मीले लखेटेर तपाईँको चाहिँ हामी नेपाल त्यति बेला चाहिँ सशस्त्र प्रहरीले मलाई चाहिँ अगाडि ल्यायो। उहाँले एकजना डिएसपीले भन्नुभएको थियो, तपाईँ किन उभिनुहुन्छ भाइ, यति सानो वर्ष 21-22 वर्षको हुनुभएको रहेछ। मलाई सुस्ताको त्यो डिएसपीले भन्नुभएको थियो, तपाईँ यहाँ आएर तपाईँलाई त्यो रगत उम्ल्या होला होइन, तपाईँ त झन्डा बोकेर आउनु भएको छ, गीत बोकेर आउनु भएको छ, मसँग त एसएलआर छ, मलाई कस्तो भएको होला, मलाई त भुटुटु बनाउँछ जस्तो लाग्छ, तर म न मैले बनाएर हुन्छ न कहिले बनाएर हुन्छ, माथिबाट बनाउनुपर्छ भनेर उहाँले देशको राज्य तहले गर्नुपर्ने कुरा हो भने। तर मलाई लागेको थियो सुस्ता मिचियो भनेर मैले गीत गाएँ। तपाईँले रोइलाको विषय, खेलीको विषय अहिले पनि मलाई कसैले एउटा राम्रो सङ्गीत असारे भाका होला, फागुको भाका होला, कुनै भाका मैले भेटेँ भने मलाई त्यो पैसासँग सरकार छैन सर।
ओके।
मैले त्यो रेकर्ड गर्छु, गाउँछु। मेरो अबको उद्देश्य पनि मैले जुन चिज अब हराउन लागेको छ, मलाई एउटा खुसीको कुरा के छ भने मलाई यदि कसैले लगानी खोज्न त्यति टेन्सन लिनुपर्ने चाहिँ छैन। थुप्रै यस्ता मान्छेहरू छन् जसले मैले गरेका गीतहरू, मेरो गीत नचले पनि लगानी गर्न खुसी मान्नुहुन्छ। भिन्नबासिनीका दाइले नै कैयौँ गीतहरू चाहिँ उहाँले कुनै गरेको लगानी उठाएको छैन होला, तर अत्यन्तै खुसीका साथ उहाँले गरिदिनुहुन्छ। मैले अबको अभियान पनि मेरो अब यो नेपाल बसाइ, अब जस्तै नेपाल बसाइ भन्दा त फेरि किन नेपाल बसाइ भन्नुभयो होला, धेरैले सोध्नुहुन्छ नि त। नर्मल नेपाल अबको बसाइ चाहिँ मेरो बाँकी जीवन, सङ्गीतको जीवन चाहिँ गीत गाउने कुरा एउटा छ, प्रोग्राममा हिँड्ने कुरा एउटा छ, विदेशमा देश विदेशका स्टेजमा जाने कार्यक्रम एउटा छ। एउटा मेरो अर्को कार्यक्रम भनेको अब मेरो यो लोपोन्मुख भाकाहरू संरक्षणको प्रयासमा मेरो अगाडिको दिनहरू बित्नेछ। त्यसले गर्दा चेतनाका हिसाबले पनि त्यो चिज मसँग थियो, त्यही भएर मैले बेला बेला गाउँछु।
तपाईँ के भन्दै हुनुहुन्छ एकातिर भनेदेखि म गीतको लागि काम गर्छु, गीत सङ्गीत आफ्नो क्षेत्रको लागि काम गर्छु अबको दिनमा, अहिले पनि गरेँ, अबको दिनमा। एकातिर यस्ता गायक गायिका पनि, यस्ता सर्जक पनि छन्, अर्कोतिर गीत सङ्गीतलाई नै पैसाको लागि बदनाम गराउने सर्जकहरू पनि अहिले देखिराखिएको छ। यसलाई हामी कसरी बुझौँ? अब एकातिर यस्तो सर्जकसँग मैले कुराकानी गर्छु, कहिलेकाहीँ युट्युबमा हेर्दा, उहाँहरूको इन्टरभ्यू हेर्दा, उहाँहरूको चाहिँ लाइभ दोहोरी हेर्दा चाहिँ कता उहाँहरूले पैसा कमाउने नाममा, भ्युज कमाउने नाममा आफ्नो यो सङ्गीत क्षेत्र, लोक साङ्गीतिक क्षेत्रलाई नै बदनाम गर्न खोजेको त होइन, आफ्नै नामलाई बदनाम गर्न खोजेको त होइन भन्ने खालका मनमा भावना पनि आउँछ। यसलाई दुईतिरलाई यसलाई कसरी बुझौँ शिरीषजी?
यस्तो छ, अलिकतिलाई त थाहै छैन मैले के गरिरहेको छु भनेर थाहा छैन होइन।
थाहा छैन। ओके,
मान्छे मानव, मैले अघि भने नि त्यो चेतना छैन, त्यो सिभिलाइजेसनै छैन कि मैले गरिरहेको।
छैन। ओके,
मैले जस्तै तपाईँ असल मान्छे कहिलेकाहीँ मूर्खसँग सँग गर्दा तपाईँलाई थाहा नहुन सक्छ, तपाईँ असल भएर भएन नि त, तपाईँ बुद्धिमानी नहुन सक्नुहुन्छ। असल र बुद्धिमानी फरक कुरा हो होइन।
फरक कुरा हो एकदम।
त्यो चेतना नभइसकेपछि त्यो लहलहीमा त्यो बाटो हिँड्दा हिँड्दै उहाँहरू त्यो भुमरीमा जाँदै हुनुहुन्छ। जुन चिज होइन, भुमरी कहिले ठिक हुन्छ?
ठिक हो, त्यो भुमरीमा जानु ठिक हो। ओके,
अहिले पो ठिक होला। अहिले भुमरीमा एकछिन हल्लाएको घुमाएको देख्दा वा घुम्यो भन्ला, त्यसले त गाड्छ नि त,
रिङ्गटा लगाएर लडाइँ सिद्धियो नि फेरि।
गाडिहाल्छ होइन। तपाईँको त्यो पछुताउने दिन त बाँकी छ। मैले भनिहालेँ जीवन कति लामो छ हेर्नुहोस् त। जीवनमा 4 वर्ष तपाईँ वा भन्नु होला, मिडियाले खोज्ला, युट्युबमा ट्रेन्डिङ वान आउला होइन, जताततै बाटोमा हिँड्दा तपाईँसँग फोटो खिच्ला, त्यो सधैँ रहला। तपाईँ जब सङ्गीत क्षेत्रबाट पूर्ण रूपले क्रियाशील नहुने अवस्था आउँछ, तपाईँ घरमा बस्नुहुन्छ, त्यो बेलामा त त्यो जनमानसले, त्यो पुस्ताले तपाईँलाई खोज्ने दिन त छ नि त। ओहो दाइ आउनु पऱ्यो, तपाईँले हिजो यो सङ्गीतको लागि यति गर्नुभएको थियो भनेर। त्यसले गर्दा अहिले गीत अहिलेको लागि मात्रै गाइँदैन क्या, बाँकी रहेको जीवन जुन बेला आफूले गर्न सकिन्न त्यो बेलाको लागि पनि कर्म गर्ने हो नि त।
ओके, एकदम
त्यसले गर्दा अहिलेका साथीहरूले त्यो बुझ्नु भएको छैन। डलर भन्ने कुरा त हेर्नुहोस्, डलरै कमाउनको लागि यो क्षेत्रमा आएर यसलाई बदनाम गराउन आवश्यक छैन। दोहोरीलाई दोहोरीकै रूपमा प्रस्तुत गरौँ, नयाँपन त दिनुपर्छ। फेरि मैले हिजो जसरी दोहोरी गायो त्यसै गरी गाउनुपर्छ, मैले जसरी गाउनुपर्छ म भन्दै भन्दिनँ।
होइन,
कस्तो हुन्छ भने एउटा पुस्ताबाट अर्को पुस्तालाई मैले रोइला गीत, खेली गीत हस्तान्तरण गर्दा पनि, अरू गीतहरू हस्तान्तरण गर्दा पनि समयानुकूल परिवर्तन हुन्छ, गर्नुपर्छ। मिडिया अलिकति अहिलेको म्युजिक भिडियो राम्रो बनाउनु पऱ्यो, इन्स्ट्रुमेन्टहरू नयाँ नयाँ हाल्नु पऱ्यो, गायन शैली राम्रो बनाउनु पऱ्यो।
गर्नुपर्छ।
तर यसको आफ्नै एउटा धरातल छ, आफ्नै मौलिकता छ, आफ्नै ठेटपन छ। त्यसलाई भातलाई भातै बनाउनु पऱ्यो क्या, होइन?
ओके, हो।
कोदाकोलाई कोदाको रोटी नै कोदाको रोटी नै बनाउनु पऱ्यो क्या, मिक्स मास गरेर मैदा मिसाएर गराउनु भएन भन्ने मात्रै हो।
तपाईँलाई यो कुरो त स्वीकार्नुहुन्छ, अहिले लोकगीत लोकसङ्गीत बदनाम चाहिँ भइरहेको छ, सायद त्यही भएर पनि प्रतिष्ठानले कारवाही गरिरहेको छ, होइन?
लोकसङ्गीत त बदनाम छैन, लोकसङ्गीतका
बदनाम त धेरै गराइयो नि, होइन?
थुप्रै पाटाहरू छन्।
अहिले त कस्तो देखियो भने युट्युबमा हामीले गीतहरू हेर्दाखेरि, लाइभ दोहोरीहरू हेर्दाखेरि ओपन गरेर हेरिरहेको छ भने कोही मान्छे फ्याट यस्तो हेरेर म्युट गर्नुपर्ने अवस्था आयो क्या, अथवा हेडफोन लगाएर चाहिँ सुन्नुपर्ने अवस्था आयो लाइभ दोहोरी लोकगीतहरू दोहोरी गीतहरू हेर्दा। भिजुअलै हेर्दाखेरि पनि कोही मान्छे आयो जिब्रो टोकेर चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो अथवा चेन्ज गर्नुपर्ने अवस्था आयो। किन यस्तो भइरहेको छ शिरीषजी?
अब यो मलाई पनि आज मलाई पनि संस्थाको अलिकति एक्टिभ मेम्बर भएको भएर होला, मलाई बेला बेलामा दर्शकहरूले, फेसबुकमा जोडिने साथीहरूले मलाई त्यो भिडियोहरू पठाउनुहुन्छ।
हो, किन तपाईँ आफू पनि संस्थाको उपमहासचिव हुनुहुन्छ र लोक सङ्गीतलाई राम्रो गर्नको लागि तपाईँको टिम रिताजी लगायतको तपाईँको टिम त लागि परिराख्नु भएको छ, किन यस्तो भइरहेको छ?
अनि एकदम लागिरहेको। म त यो प्रतिष्ठानभन्दा बाहिर रहेर पनि अथवा प्रतिष्ठानलाई बिर्सिँदा पनि म लोकसङ्गीतलाई राम्रै गर्न भनेर आइरहेको हो होइन।
एकदम
म बोल्छु, फ्याक्ट कुरा बोल्छु, कतिलाई मन पर्ला मन नपर्ला, दुई तिनवटा कुरा छन्। एउटा चाहिँ यो बिगार्ने विषय छ नि, यसलाई अति बिगार्ने विषयमा चाहिँ एउटा पक्ष कस्तो छ भने यो लोकगीतको त अत्यन्तै व्यावसायिकता छ, अत्यन्तै पपुलारिटी छ, यसको भ्युज पनि राम्रो छ, त्यो देखेर अर्को क्षेत्रको मान्छेहरू आउँछन्, ए धमिलो पानी यसो धमिलो बनाउँछन् र माछा मारेर जान्छन्, उनीहरूलाई यससँग लिनु छैन, उनीहरू हौ गर्छन्, नाम कमाउँछन्, त्यसपछि अर्को अरू गीतहरू लगाउन थाल्लान्, अर्को काम गर्छन्।
हजुर, एकदम छैन, आयो लियो गयो गयो,
एउटा पक्ष त्यो छ।
ओके,
एउटा चाहिँ मैले अघि भने आफैलाई थाहा छैन म के गर्दैछु, मेरो अन्धाधुन्द हानिरहेछन्।
अन्धाधुन्द आइरहेछ, ओके,
एउटा चाहिँ गीत सङ्गीतमा लामो समय दुःख गर्यो, दुःख गर्दा गर्दै सफलता प्राप्त गर्न सकेन।
गरिएन, अब अर्को बाटो,
अब सफलता प्राप्त गर्न नसकिसकेपछि चाहिँ के गर्ने होला भन्ने सोच्दा सोच्दै यसो गर्दा हुन्छ कि भन्ने हिसाबले लागेको छ। त्यो मैले भने नि, मसँग मेरो अहिले मेरो करोड क्लबमा गएको गीत छैन, युट्युबमा अहिले छैन नि त, एल्बमहरू अडियोको जमानादेखि आएँ होइन।
ओके,
तर म यो गीत सङ्गीतमा यति खुसी छु, हेर्नुहोस् यति खुसी छु, किनकि मैले सबै हिसाबले खालि अर्थसँग मात्रै यो कुरा जोडेँ भने लोकगीत गाउनुको फरक छ। हेर्नुहोस् मैले अन्त पनि भन्ने गरेको छु, अरू ठाउँमा पनि भन्ने गरेको छु, अरू आधुनिक गीत सङ्गीत गाउनु, पप गीत सङ्गीत गाउनु र लोकगीत सङ्गीत गाउनु फरक छ।
के फरक छ?
के फरक छ भने हामी लोकगायक भन्छौँ नि त, हामीले राज्यसँग जहिले पनि हेर्नुहोस्, राज्यसँग हामीले केही कुरा माग्छौँ नि, किन भन्दा हामीले माटोको प्रतिनिधित्व गरिरहेछौँ, हामीले देश र समाजको प्रतिनिधित्व गरिरहेछौँ।
ओके,
आधुनिक गीत सङ्गीतलाई त्यो चाहिँ नैतिक जिम्मेवारी छैन। मैले रोइला बिगार्न पाउँदिनँ, मैले तिज बिगार्न पाउँदिनँ, मैले सालेजो बिगार्न पाउँदिनँ, त्यो हामीले बनाएको गीत हो र? रोइला मैले बनाएको हो र?
होइन,
देउडा चाहिँ अर्को कुनै एउटा नन्दकृष्ण दाइले बनाएको हो अथवा अर्को कुनै दाइले बनाएको हो र? वर्षौँ हजारौँ वर्षदेखि गाउँदै आएको संरचना, हजारौँ वर्षदेखि गाउँदै आएको विषय, हजारौँ वर्षदेखि गाउँदै आएको एउटा वाद्य यन्त्रसँग हामीले त्यसलाई मिक्स गराएर अनि त्यसलाई अर्को पुस्तालाई सुनाउनुपर्छ भनेर गएको होइन।
एकदम
हाम्रो भूमिका त ती हजारौँ चाहिँ वर्षदेखि गाउँदै आएका मान्छेहरूप्रति हामी समर्पण गर्नु परेन।
एकदम।
एउटा गीत सङ्गीत एउटा चलचित्र गीत बनायो, आफूले बनायो, गायो, सकियो।
तर चल्छ अरू अरू विधाकोले भन्दा पनि आफ्नै विधाको मान्छेले बिगारे क्या।
अनि हामीले त हाम्रो नैतिक जिम्मेवारी, त्यही भएर त हामीले राज्यसँग कहिलेकाहीँ हामीले कलाकारको क्याटेगोराइज गर्ने भने त लोकगीत सङ्गीतकोबाट लामो समय गरेका मान्छेहरू, लामो समय मिहिनेत गरेका धर्मराज थापाहरू त्यो लेभलमा किन पुग्यो भने उसले जीवनभर लोकगीतको गाए, जीवनभर लोक संरक्षणमा काम गरे।
हो हो हो,
त्यस कारणले गर्दा मैले पनि अरू कुनै कलाकारहरूसँग भेट्दाखेरि म लोकगायक भनेर गर्व गर्छु नि त, राज्यसँग पनि त्यो कुरा माग गर्छु, हामीले चाहिँ यस्तो संस्कृति जगाउँदै हिँडौँ भन्ने। त्यो भइसकेपछि त नैतिक जिम्मेवारी बढी भइसकेपछि हाम्रो चाहिँ नैतिकता हुन्न।
एकदम
राज्यसँग चाहिँ हामी लोक गायक हो, हामीले यस्तो गऱ्यौँ भन्ने, जे पायो त्यही गाउने, जे पायो त्यही गर्ने, जे पायो त्यही बोल्ने, समय परिवर्तनशील छ भन्दैमा नाङ्गै हिँड्नुहुन्छ।
एकदम।
अमेरिकामा पनि के अरे युरोपमा मैले हिजो एउटा भिडियो हेर्दै थिएँ, अधिकारको लागि नाङ्गै हिँडिरहेको थियो अरे। त्यो त्यहाँ नाङ्गै हिँड्ने भन्दैमा हामी यहाँ नाङ्गै हिँड्ने मिल्छ? त्यहाँको अवस्था, त्यहाँको प्रगति, त्यहाँको विकास, त्यहाँको मान्छेले सोच्ने सोच र हाम्रो एउटै छैन नि त। त्यसले गर्दा यो बाहिरबाट आउनेहरूले पनि बन्द गर्नुहोस्, लोकगीतलाई आएर प्रयोग गरेर दुई दिन आएर चाहिँ त्यसै दोहोरीलाई आफ्नो युट्युब भ्युज बढाउन, डलर कमाउन, नाम कमाउन आउँदै नआउनुहोस्। अलिकति चाहिँ हरेस खाने उनीहरूले पनि तपाईँले झन् हरेस खाने हो, जुन बाटो हिँड्नु भएको छ नि, गलत बाटो हिँडेपछि तपाईँको पाण्डव पाँचजना मात्रै थिए क्या दाइ, कौरव 100वटा थिए, द्रोणाचार्य पनि उतै थिए होइन।
गलत बाटो हिँडेपछि थियो, कौरवकै हार थियो,
ती पाँचजना एकछिन जङ्गल जानु पऱ्यो होइन, आफ्नो भाग सब गुमाउनु पऱ्यो होइन, तर कृष्ण साथमा थिए नि त।
हो, थियो,
सङ्गत राम्रो मान्छे गर्नु पऱ्यो, गाइडेन्स राम्रो मान्छे गर्नु पऱ्यो, आफ्नो गुरुको बनाउने गर्नु पऱ्यो। एक दिन न एक दिन सङ्घर्ष गर्ने मान्छे प्रतिभै छैन भने त त्यो सकिएन।
सकेन, त्यो काम लागेन,
आफूले आफूलाई कहिलेकाहीँ एनालाइसिस गर्नुहोस्, गुरु कृष्ण भेट्नुहोस् के, गुरु चाहिँ अर्को मान्छे भेटेर चाहिँ नि हुँदैन।
हो,
हेर्नुहोस्, राम्रो गुरु भेट्नुभयो भने म यो क्षेत्रमा जीवनभर लाग्न योग्य छु कि छैन भन्ने कुरा कहिलेकाहीँ सो विवेक पनि गर्नु पऱ्यो र आफ्नो राम्रो गुरुलाई पनि भेट्नु पऱ्यो।
एकदम।
उरालिदिने मान्छे देखेर ठिक छ हान ठोक भनेर हुन्छ, त्यसरी यो सङ्गीत क्षेत्रमा हुँदैन। जीवन लामो छ, सङ्गीत क्षेत्रमा दुई वर्ष चलेर 4 वर्ष चलेर मैले भने 22 वर्ष, म 22 वर्षमा आउँदा त म अब बल्ल लाग्दैछु भन्ने लागिरहेको छ, अब लाग्ने है भन्ने छ। भनेको त यो 2-4 वर्षको चलाइलाई, 2-4वटा गीत चलेकोलाई, 2-4वटा भ्युज यति गयो भन्दैलाई त्यसलाई हुँदैन। जीवनभर गीत गर्वले गीत गाएर छातीमा हात राखेर आहा भन्दै हिँड्ने अवस्था सिर्जना गर्नुपर्छ। यी सबै साथीहरू जसले चाहिँ तपाईँले भन्नुभयो लोकदोहोरी लोकगीत बदनाम छैन, लोकगीतभित्रका केही भिडियो गर्ने साथीहरूले चाहिँ
सर्जकहरू बदनाम छन्।
बदनाम छन् र अलिकति दोहोरीलाई चाहिँ पछिल्लो समय यहाँले उठाउनु खोज्नु भएपछि लाइभ दोहोरीलाई चाहिँ अलिकति गलत बनाइएको छ। यो विषयमा चाहिँ मैले जहिले पनि भन्ने गर्छु, हेर्नुहोस् है, नैतिकता तपाईँसँग हुनुपर्छ। तपाईँले भोलि समाजका अगाडि आएर, तपाईँले मिडियाका अगाडि आएर, राम्रो एउटा टिम बसेको ठाउँमा अगाडि आएर तपाईँ गर्वका साथ मैले ठिक गरेँ भन्ने अवस्था छ कि छैन, सो विवेक आत्ममूल्याङ्कन गर्नुहोस् भन्छु।
अहिलेको जुन किसिमको गीतहरू आइरहेको छ, जुन किसिमको सर्जकहरूले गीत ल्याउनु भएको छ नि होइन, मैले विकृतिको कुरा गर्दैछु, त्यो गीतहरूको कारणले गर्दा, त्यो सृजनाको कारणले गर्दा लोक साङ्गीतिक क्षेत्रका लोक गायक गायिका सर्जकहरूले शिर ठाडो बनाएर, शिर उभिएर ठाडो बनाएर हिँड्ने अवस्था छ अथवा निहुराएर हिँड्नुपर्ने अवस्था छ?
होइन छ नि, ठाडो बनाएर हिँड्ने अवस्था छ नि। केही त्यो हामीले यो बजारमा होइन यस्तो छ कि मैले हजुरलाई भने यहाँ गरेको राम्रो त फेरि मिडियाले दिँदैन क्या, समस्या त्यो छ।
तर केही कारणले गर्दा निहुराउनु पर्ने अवस्था पनि छ है। ओके, दिँदैन।
राम्रा पक्षको त प्रायः कुरा हुँदैनन् होइन, नराम्रो पक्षमै कुरा गरिन्छ बढी, राम्रो पक्ष किन छैन?
छ
आज हाम्रो लोकदोहोरी दोहोरी साँझमा काम गरेर बागलुङबाट गयौँ वर्षदेखि दोहोरीमा काम गरेर मौलिक दोहोरी गीत गाउँदै गाउँदै आएको प्रकाश सोपुतले आज देश खाइरहेको अवस्था होइन।
छ।
के का लोकसङ्गीतका कुरा नेपालमा, नेपालका सङ्गीत क्षेत्रमा लाग्ने मान्छेले एकचोटि प्रकाश सोपुत भन्दाखेरि सेल्युट गर्नुपर्ने अवस्था छैन। शान्तिश्री परियार जस्ता मान्छेहरूले वर्षौँदेखि दोहोरी साँझमा काम गर्दै आएर आज लोकगीत, आधुनिक गीत, चलचित्र गीत, भाषाभाषीका गीत गाएर नेपालको टाउको शिर ठाडो राख्ने अवस्था छैन।
यो एउटा पक्ष हैन।
अनि त्यो त्यो
अर्को पक्ष के देखियो भने तपाईँले अहिले धेरै सर्जकको नाम लिनुभयो, स्रष्टाको नाम लिनुभयो, जो लोक साङ्गीतिक क्षेत्रको लागि नै जन्मिनुभयो, यही क्षेत्रमा काम गर्नुभयो। तर त्यही सर्जक जसको तपाईँको नाम लिइराख्नु भएको छ नि, उहाँहरू अहिले यो क्षेत्रलाई युज गरेर विदेशी हुनुभएको छ नि। अमेरिकामा कोही हुनुहुन्छ, उहाँले आफ्नो बाँच्ने आधार त उता बनाउनु भएको छ नि। अब को को नाम नभनौँ, तपाईँले नाम लिनुभएकै सर्जकहरू अहिले उहाँ अमेरिकामा पलायन हुनुहुन्छ। यसलाई हामी के बुझौँ?
यसलाई दुईवटा कुरा हुन्छ। एउटा यो व्यक्तिगत स्वतन्त्रता पनि हो।
ओके,
कसैलाई यो अहिलेको ग्लोबलाइजेसनमा गाउँ किन गइनस् भन्न पनि मिल्यो नि त। काठमाडौँ म काठमाडौँ आएको हो, म यहाँ घर बनाएर बस्न आएको होइन,
ओके।
होइन म घर बनाएर बस्न आएको होइन, म गाउँबाट म फर्स्ट डिभिजन आयो, म डक्टर बन्नुपर्छ, काठमाडौँ गएर पढ्नुपर्छ र गाउँ फर्किनुपर्छ भनेर आएको। म गाउँ फर्किन भने फेरि अब विदेश जानलाई पनि तिमीहरू किन गयो भन्ने कुरा हो एउटा रह्यो। उनीहरू त्यहाँ बसेर पनि
यस्तो चाहिँ लाग्दैन ती सर्जकहरूले विदेश जानुको लागि लोक साहित्य क्षेत्रलाई बाटो बनाए, माध्यम बनाए।
त्यो त होइन, त्यो त होइन, होइन। कतिपय सन्दर्भमा म अहिले चाहिँ त्यो ट्रेन्ड छ, अहिले त डकुमेन्ट बनाउने नै ट्रेन्ड छ, क्लियरली कुरा यो ढाँट्नु परेन होइन।
ओ
त्यो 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 बेलाको होइन है, त्यो बेलाको बरु हुक चाहिँ के भने जुन किसिमको उनीहरूले नाम प्राप्त गरे, जुन किसिमको एउटा चाहिँ बाहिर देख्न त आवरण देखियो, ओ फल्लो यो भन्ने होइन, रामप्रसाद श्यामप्रसाद भन्ने देखियो अथवा रामबहादुर श्यामबहादुर देखियो, रियालिटीमा नेपालको राज्यले त तपाईँको ग्यारेन्टी केही पनि दिन सकेको छैन।
बाँच्ने आधार नभएर हो।
कलाकारको हिसाबलाई केही पनि त छैन नि राज्यबाट त होइन।
ओके, आहा आहा,
एउटा सानो समस्या पर्दा पनि राज्यले हामीलाई हेर्दैन भने उनीहरूले भोलि नाम छ त्यो अनुसारको त्यो बेलामा आम्दानी पनि थिएन। हेर्नुहोस् अहिले जस्तो देश विदेशको प्रोग्राम थिएन, अहिले जस्तो युट्युब मात्रै अडियो प्लेटफर्मबाट पैसा आउँछ भन्ने कुरो अहिले कति बेला अहिलेलाई पनि थाहा छैन।
थाहा छैन।
2 वर्ष अहिले हेर्नुहोस् त युट्युबबाट भन्दा राम्रो पैसा चाहिँ अडियो प्लेटफर्मबाट आइरहेछन्।
हो,
यो डिजिटलाइजेसन नबुझेका त्यो बेलामा आएको पनि थिएन।
आइरहेछ,
यदि यो अवस्था त्यति बेला हुन्थ्यो भने फेरि उहाँ जानु पर्थेन। त्यो बेलामा नाम ठुलो भयो, यस्तो छैन नि त है, छैन नि त, थिएन नि त।
पैसो भएन।
अडियो चक्का अलिअलि बिक्री हुन्थ्यो, कम्पनीसँग काम गर्यो, रोयल्टी लियो, 6-7 रुपियाँ एउटा अडियोबाट भन्ने हुन्थ्यो, धेरै गाह्रो थियो त। त्यसले गर्दा कतिपय जानुभयो होला। मैले चाहिँ के भन्छु भने गएर पनि ठिक छ, जहाँ बसे नि हुन्छ क्या अहिले, गएर पनि फेरि नेपाली लोकसङ्गीतप्रति अथवा नेपाली लोकसङ्गीतमा उहाँहरूको भूमिका के छ त्यो विषयलाई लिएर मात्रै मैले उहाँहरूको चाहिँ आलोचना गर्ने हो, समालोचना गर्ने हो।
तपाईँलाई कहिलेकाहीँ होइन अरू गएको देखेर जाउँ जस्तो लाग्छ लाग्दैन?
कहिलेकाहीँ लाग्छ नि त है, तर मेरो दुईवटा मनको द्वन्द्व हुन्छ नि त।
त्यो द्वन्द्व हुँदा, जब मन दुईवटा मनको द्वन्द्व हुँदा के भन्छ, अमेरिका जा भन्ने मनले जित्छ कि होइन तैँले यहीँ के गरेर बस्नुपर्छ सिरिस भन्ने मनको त्यो द्वन्द्वले चाहिँ जित्छ?
त्यो त निर्विवाद होइन। मलाई फ्याक्ट भन्नुहुन्छ भने आज यहाँ मिडिया अगाडि म बोलिरहेको छु, मलाई फ्याक्ट भन्दाखेरि अमेरिका जा तर बस्ने गरी नजा भन्छ मेरो मनले अहिलेसम्म क्लियरली कुरा है।
ओके, आहा,
अमेरिका चाहिँ जानुपर्छ है, सबैको एउटा ड्रिम कन्ट्री भन्छ नि, अब धेरैवटा देश गइयो पनि होइन, अमेरिका गएको पनि छैन, तर अमेरिका जान चाहिँ मन छ। तर मलाई मेरो बाँकी जीवन चाहिँ मैले घरमा पनि भनेको छु, अब मलाई अब अझै 5-10 वर्षपछि मलाई छोडिदिनुपर्छ है, म झोला बोकेर, क्यामेरा बोकेर, अब त रेकर्डर बोकेर म गाउँ जानुपर्छ है, आनन्दले गाउँ गएर, गाउँमा गएर कलेक्सन गरेर गीतहरू कलेक्सन गर्ने, गाउन सके पैसा व्यावसायिक हिसाबले कम्पनीहरूसँग कुरा मिले अथवा आयोजक के अरे प्रायोजकसँग कुरा मिले अहिले रेकर्ड गरौँला, न त मेरो मभन्दा अर्को पुस्तालाई सुम्पेर अर्को पुस्तालाई गाउन दिएर ल मसँग भाग गीतहरू कृति छोडेर जानुपर्छ भन्छ।
ओके ओके
तर सबै कुरा अहिले मैले बोलेका कुराहरू फेरि भोलि 10 वर्षपछि तपाईँले बोलाउँदा त्यो के हो भनिस् भन्ने अवस्था हुन पनि सक्छ। समय मैले देश छोडेर नछोड्ने कुरा अर्को एउटा कुरासँग जोडिएको छ, त्यो भनेको नेपालको राजनीति हो, देशको विकास, देशको प्रणाली हो।
ओके,
यही विकास, यही प्रणाली र यही राजनीति रह्यो भने कसैले पनि कसैलाई बस भन्न मिल्दैन क्या।
राजनीतिको कुरा गरेँ, अब कलाकार पनि राजनीतिमा आइराख्नु भएको छ होइन। अब बालनकै कुरा गर्ने हो भने उहाँ ऱ्यापर हुनुहुन्छ, उथल पुथलै ल्याइदिनु भएको छ अहिले काठमाडौँ महानगरलाई यति राम्रो बनाउनु भएको छ, यति मिठो बोल्नु भएको छ, राजनीतिक चेतना तपाईँसँग छ। राजनीतिमा आउँ अथवा कुनै पोलिटिकल्ली कुनै पार्टीसँग एसोसिएट भएर जोडिएर आउँछ जस्तो लाग्छ लाग्दैन?
बालेनको कुरा गर्नुभयो, म बालेनजीको पोस्टमा अलिकति कमेन्ट, नियमित कमेन्ट गर्ने मान्छे हो, धेरैलाई थाहा छ होइन, धेरैलाई थाहा पनि छ, अनि हजुरलाई थाहा रहन्छ, हजुरले ख्याल गर्नु होला।
ओके, मलाई पनि थाहा रहन्छ,
अब मैले बालेनजीको कमेन्ट आएर मेरो त्यसमा के बालेनजीको स्ट्याटस आएर मेरो कमेन्ट आयो भने मलाई मेन्सन गर्नुहुन्छ धेरैले, तपाईँको कहिले कति बेला आउँछ भनेर।
म कम भिजिट गर्ने भएर। ए ओके, ए ए
म एक हिसाबले बालेनजीको प्रवृत्तिको नजिक छु अथवा त्यो प्रवृत्ति मलाई मन परिरहेछ।
ओके,
सबै अर्थले मन पर्ला नपर्ला एउटा कुरा छ, तर अधिकांश चिजहरू उहाँले गरिरहेको चिजहरू, किनभने अब चाहिँ काम गर्नका लागि केही केही कुरामा अटोक्रेटिक हुनै पर्दो रहेछ। यो लोयल भएर प्रजातान्त्रिक कुरा गरेर गणतान्त्रिक कुरा गरेर हुँदो रहेछ हेर्नुहोस् है। त्यो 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 चिजमा म एकदम छु। अब म राजनीतिको कुरा चाहिँ अब नेपालमै बस्ने अवस्था बनिसकेपछि त कहीँ न कहीँ एउटा राजनीतिक मैले समाजलाई केबाट सहयोग गर्न सक्छु भन्ने कुरा हो। सङ्गीतबाट सहयोग गर्ने कुरा एउटा छ, त्यो मेरो सङ्गीत क्षेत्रभित्रको जुन समस्या छ, जुन राज्यसँग हामी जोडिन नसकेको कुरा छ, ती चिज चिर्नका लागि हामी राजनीतिमै जानुपर्छ, त्यो राजनीतिक हिसाबले जोडिने हो। त्यसका लागि अब अरू कोही गएर बोल्दैला भन्ने छँदै छैन हेर्नु।
छैन छैन,
त्यसको लागि हामी कलाकारले नै राजनीति गरेर फेरि हामी हामीमा राजनीति गरेका छौँ कि समस्या यो छ।
खुट्टा तानिराखेको छ, लडाइरहेको छ।
हामी के का लागि मैले त्यही बुझ्दिनँ।
ओके
राजनीति हामीले त हाम्रो राम्रोको लागि राजनीति गर्छ भने जुन पार्टीबाट जसले राजनीति गरोस् म भोट मागिदिन जान्छु, तर त्यो राजनीति जुन पार्टीबाट गरेको राजनीतिको पनि प्रतिफल कलाकारको हितमा हुनु पऱ्यो क्या।
ओके, एकदम
है, त्यसै राजनीति गरेका छौँ एउटा त्यसरी हुँदैन। राजनीतिको विषयमा राजनीति चेतना म राख्छु, राजनीतिक चेतना राख्ने राजनीति पढ्छु बुझ्छु, र तर राजनीति यही अवस्था रहिरह्यो देशमा, यो खालको चाहिँ यो लिङ्गरिङ रहिरह्यो भने अब आउने केही साल पछाडि मैले पनि राजनीतिमा हामै फाल्ने भन्दा राजनीतिलाई नजिकबाट निहालेर कुनै समूहसँग त आबद्ध हुन पनि पर्न सक्छ।
सक्छ होइन। बालन प्रवृत्ति भन्छ अहिले होइन, अब यहाँ प्रवृत्ति यो कस्तो लाग्छ तपाईँलाई?
मैले बालेन प्रवृत्ति भन्छु। बालेन प्रवृत्ति त अहिलेको अब मैले मान या नमान म तेरा मेहमान के भन्ने एउटा हिन्दी उखान छ होइन, तपाईँले मान्नुहोस् तपाईँले नमान्नुहोस्, अहिले देशमा बालेनभन्दा प्रिय मान्छे अर्को छैन।
हजुर हजुर, कोही पनि छैन,
भोलि हुनुहुन्छ हुनुहुन्न त्यो उहाँको कामले थाहा होला।
त्यो आफ्नो ठाउँमा छ।
आजका दिनसम्म अब त पहाड हिमालमा पनि त्यो खबर पुगिसक्यो। पढे लेखेको एउटा वर्गमा बालेनप्रति जुन मान्छेको चाहिँ आशा छ, भरोसा छ र विश्वास छ नि, त्यो कसैसँग पनि छैन अरू। त्यो कायम राख्नुहोस्। म बालेनजी यहाँलाई एकदम शुभकामना छ।
ओके, एकातिर बालेनले कलाकार भएर पनि त्यो गुणहरू कलाकारितामा देखाउँदै देशको लागि राम्रो काम गरिराख्नु भएको छ होइन। तपाईँ पनि कलाकार, त्यस्तो केही गुण छ बालेनको गुण चाहिँ यो चाहिँ मैले लिनु पाए हुन्थ्यो, मैले पनि त्यो गुण चाहिँ ममा सर्दै, बालेनजीको त्यो गुण ममा सर्दैदेखि मैले पनि देशको लागि केही गर्थेँ, त्यस्तो केही छ बालेनजीको?
छ नि किन नहुनु, उहाँसँग उहाँको त सबैभन्दा ठुलो कुरो हिम्मतै हो नि।
सुनौ न, हिम्मत हो है, आँट, जोस।
म त्यो आँट होइन, मैले हामी एउटा गीत गर्ने विषयमा डराउँछौँ अथवा केही बोल्ने विषयमा डराउँछौँ, कहिलेकाहीँ बोल्दा बोल्दै 100वटा शब्द बोल्दा दुईवटा शब्द बिग्रियो भने चिप्ले लागि भनेर डराउँछौँ।
ओके, चिप्लेला कि? ओके,
उहाँले नर्मल मान्छे, मैले त उहाँलाई उहाँको चुनावको प्रचार प्रसार हुन थालेपछि त चिने होइन, गीत सुनेको रहेछु तर बालेन्द्र शाह भनेर पछि हेरियो।
ओ
त्यसपछि जुन आइसकेपछि उहाँले एक्सन जुन कामले गर्दै जानुभएको छ, अब हुन त उहाँले जुन टिम बनाउनु भएको छ त्यो काम सबै विधामा सबै त राम्रो हुँदै हुँदैन, तर उहाँको सबैभन्दा ठुलो कुरो भनेको यो बलियो छ क्या
ओके, बलियो छ, आँट छ,
छ। बालेनजीको जुन हिम्मत उहाँले देखाउनु भयो यो अरू सबैले सिक्नुपर्ने छ।
मान्नै पर्छ।
र अर्को कुरा मैले अघि जोड्न खोजेँ, हिम्मत कतिपय सन्दर्भ चाहिँ फेरि सधैँ हामी जुन तरिकाले अगाडि बढिरहेको छौँ कहिलेकाहीँ ब्रेक हुन्छ, त्यो ब्रेक भएको कुरालाई चाहिँ फेरि हिन्ताबोध गर्ने कुरा पनि हुँदैन।
ओके
कहिलेकाहीँ हामीले गर्दा गर्दै केही केही कुरा हामी सबै सर्वगुण सम्पन्न हुँदैनौँ नि त, त्यसले गर्दा केही केही कुराहरू कहिलेकाहीँ हामीबाट गल्ती पनि हुनसक्छ।
ओके,
ती गल्ती सकेसम्म अब बालेनबाट हुँदैनन्, नहोस् भन्ने कुरा चाहन्छु।
हुँदैन, नहोस्।
र उहाँ कम बोल्ने र काम धेरै गर्ने कुरामा चाहिँ मेरो एकदम सपोर्ट छ।
बालेनको राम्रो पक्ष र नराम्रो पक्ष, एक एकवटा राम्रो पक्ष एउटा नराम्रो पक्ष के होला तपाईँको विचारमा?
राम्रो पक्ष त भनेरै सकिँदैन।
सकिँदैन, नराम्रो पक्ष भन्दैन नि एउटा।
नराम्रो पक्ष भनेको चाहिँ कहिलेकाहीँ चाहिँ उहाँलाई त्यो देशको अवस्था, देशको नेतृत्वप्रति त्यो देख्दाखेरि जलन हुँदो रहेछ र जलन हुने बित्तिकै उहाँले त्यसको प्रतिक्रिया चाहिँ तुरुन्तै अलिक कडा दिनुहुन्छ र ती कडा दिँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो अब हुन त सही नै हो, तर कतिपय सन्दर्भमा सही लाग्दा लाग्दै पनि त्यो पदीय हिसाबले सुहाउँदैन नि त होइन।
ओके, दिइहाल्नुहुन्छ। ओके,
मलाई अहिले जति सजिलोसँग मलाई नेतालाई गाली गर्न मन लाग्छ अथवा राज्य संरचनालाई गाली, संयन्त्रलाई गाली गर्न मन लाग्छ, पदमा बस्ने बित्तिकै नहुन सक्छ। केही एकाध कुराहरू मात्रै छन्, तर अरू अरू ठिक छ।
छन्, अरू सबै ठिक छ होइन। नेपालमा धेरै बालेनको आवश्यक छ कि छैन? जुन बालेन अहिले हामीसँग हुनुहुन्छ होइन, त्यस्ता बालेनको कतिको आवश्यकता महसुस हुन्छ?
स्थानीय तहमा त सबै बालेन चाहिने भयो स्थानीय तहमा चाहिँ, किन स्थानीय तह विकासका लागि अब पार्टीगत हिसाबले आएका दलीय मान्छेले चाहिँ गर्न सक्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो, एकाध बाहेक होइन।
चाहिने भयो। एकदमै प्रुफ भयो। ओके,
हुन त फेरि अब म मेरो घर पाल्पा, म बगनासकाली गाउँपालिकाको, अहिले म काठमाडौँ बुढा नीलकण्ठ बस्छु, तर यता तिलोत्तमा नगरपालिकामा पनि मेरो घर छ। त्यो तिलोत्तमा नगरपालिकामा स्थानीय तह बनिसकेपछिको 5 वर्षमा बनेको काम हेर्दाखेरि फेरि त्यहाँ दलबाट आए पनि जेबाट आए पनि गर्न सकिँदो रहेछ भन्ने त्यहाँ थियो।
त्यो पनि प्रुफ भयो
कतिपय सन्दर्भमा बालनजी र तिलोत्तमाको कनेक्सन पनि छ होइन।
छ,
अनि त्यसले गर्दा तर अब स्थानीय तहमा काम गर्नलाई चाहिँ यो स्वतन्त्र व्यक्ति नै आउनुपर्छ, बालेन प्रवृत्तिकै मान्छेहरू आउनुपर्छ।
बाले नै चाहिन्छ,
राष्ट्रको नेतृत्व गर्ने विषय चाहिँ मा धेरैवटा बालेन भयो भने बिग्रिन्छ फेरि।
बिग्रिन्छ फेरि।
एकाध एउटा दुईवटा एउटा बालेन जन्मियोस्
यसरी बुझौँ न, राष्ट्रको नेतृत्व गरेमा एकजना बालेन ठिक छ, यता स्थानीयमा गर्न धेरै बालेनको आवश्यकता छ,
स्थानीयहरूमा चाहिँ, स्थानीय तहमा चाहिँ थुप्रै बालेन जन्मिन्छन्। मलाई आशा छ अबको स्थानीय चुनावमा चाहिँ थुप्रै बालेन प्रवृत्तिका मान्छेहरू आउनुहुन्छ। तर समस्या के छ भने देखिँदा बालेनले देखिएर आउने, तर त्यसको नतिजा चाहिँ फेरि त्यो बालेन प्रवृत्तिसँग मिलेन भने फेरि त्यसको फेरि अर्को दुर्भाग्य छ, अर्को घातक छ।
अर्को घातक हुन्छ फेरि। ओके, एकदमै यहाँसँग कुराकानी गर्न पाएँ, एकदम खुसी लाग्यो। अब अर्को रमाइलो गर्छु। अब मसँग केही फोटोहरू छन्, यो चाहिँ रमाइलोको लागि।
मैले तपाईँको कार्यक्रममा हेरिरहेको हुन्थेँ, अब मलाई पनि यो फर्स्ट अनुभव हो मेरो होइन, तर पनि मैले I try भन्छ, म कोसिस गर्छु।
ओके, हेरौँ न होइन। ओके, यहाँको लागि पहिलो यसरी लिनुपर्छ। उहाँ अब चलचित्र क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, एकदमै लोकप्रिय स्टार हुनुहुन्छ, अलिक पुरानो पुस्ताको सुपरस्टार हुनुहुन्छ होला।
लोकगीत सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो
लोकगीत सङ्गीतमा होइन, उहाँ नायक हुनुहुन्छ, अभिनेता। उहाँ चाहिँ अब पाकिस्तानमा गएर पनि शिवश्रेष्ठ, स्योर हो?
शिवश्रेष्ठ हो, शिवश्रेष्ठ हो, कन्फर्म हो,
कन्फर्म? मैले पाकिस्तानको नाम लिएर शिवश्रेष्ठ भन्नुभएको त्यही भएर हो, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो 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 हजुर दाइ, सलेर दाइ, हजुर हजुर।
ओके, सेकेन्ड क्वेसन। अब उहाँ लोकगीतको गायिका हुनुहुन्छ, सायद तपाईँसँग पनि गाउनु भएको जस्तो लाग्छ, उहाँ रोएला गीत पनि गाउनुहुन्छ होला,
रिता थापा
रिता थापा हो?
रोइला गीत मसँग गाउनु भएको छैन रिताले, तर रोइला उहाँले पशुपति शर्मासँग गाएका रोइलाहरू चाहिँ अत्यन्तै सुपरहिट छन्।
म अब अर्को अप्सन राख्छु है त। उहाँ पनि पश्चिमकै चेली हुनुहुन्छ,
कोमल ओली दिदी
कोमल ओली, स्योर हो?
मसँग गाउनुभएको भए दुर्गा हो कि भवानी, मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा भवानी लास्ट।
त्यसो भए म अब एउटा लास्ट अप्सन राख्छु है त।
हजुर
उहाँले चाहिँ पशुपतिजीसँग गीत गाउनु भएको थियो,
हजुर।
रोएला नै भन्छ कि के भन्छ, झगडा गर्ने, एकअर्कालाई झगडा गर्ने हो।
मन्जु पौडेल पशुपतिसँग गाएको
त्यो गीत रोएला हो नि होइन? त्यो पनि रोएला हो, गाउनु भएको छ मन्जु पौडेल, स्योर हो?
एउटा रोइला गाउनुभएको थियो, मन्जु पौडेल हो, हो स्योर हो, मन्जु दिदी गुल्मी हैजा।
उहाँ एकदमै अहिलेका लोकप्रिय गायक हुनुहुन्छ, रियालिटी सोको जज पनि हुनुहुन्छ।
मतलब लोकगीत सङ्गीत होइन,
लोकगीत सङ्गीत आधुनिक पप,
प्रमोद खरेल
प्रमोद खरेल, स्योर हो?
स्योर हो, पर्दैन, प्रमोद दाइ नै हो।
अर्को अप्सन राख्नुपर्छ पर्दैन? पर्दैन हो,
दाइ सँगसँगै जस्ता हुँ तर दाइ नै भन्यो भने मुखबाट दाइ नै होला प्रमोद दाइलाई।
दाइले भने हेर्नुहोस् त। ओके, अर्को क्वेसन यसरी हो। लोकप्रिय लोकगायिका हुनुहुन्छ, पश्चिमकै चेली भए।
अब त्यति भने त भएन, धेरै छन् पश्चिमका चेलीहरू।
ल, म अब 100% भन्न सक्छु तपाईँसँग गाउनु भएको छ ल, गाउनु भएको छ।
मसँग गाउनु भएको छ? मसँग गाउनुभएको भनेपछि कि चाहिँ कोमल दिदी हो, अघिल्लो पुस्ता भए।
ओके, आहा,
अब अहिलेको पुस्तामा त मसँग धेरै गएका छन्।
भन्नु न, अहिलेको पुस्ता पनि हुनसक्छ।
मसँग गीत गाउनु त अब पश्चिमको भयो, मसँग देवी गर्तीले गाउनुभएको छ, विष्णु माझीले गाउनुभएको छ, शान्ति श्री परियारले गाउनुभएको छ, सुनिता बुढाले गाउनुभएको छ,
ओके, म यति मात्रै दुईवटा नाम लिन्छु है त। त्यो फोटोमा शान्तिजी हुनुहुन्छ अथवा कोमलजी हुनुहुन्छ? कोमल दिदी, दुईवटा मात्रै एकजना हुनुहुन्छ, मात्रै एकजना।
दुईवटा हुनुहुन्छ। कोमल ओली दिदी
स्योर हो?
Sure Confirm.
confirm? शान्तिजी हो भने बर्बाद हुन्छ फेरि यहाँ।
होइन, शान्तिलाई शान्ति भएर समस्या भएन नि।
हेर्नुहोस् त।
कोमल दिदी दुर्गा हो कि भवानी?
ओके, मैले यहाँ लेखेकै थिएँ क्या, दुर्गा अघि भयो त्यहाँदेखि म 100% तपाईँले गाउनु भएको छ। अब त्यो गीत अलिकति सुन्नु न, कोमल दिदीको क्वेसन सोधिसकेपछि दुर्गा हो कि भयो भने।
हो। फुलको शोभा बढ्दै गयो भमराको माझ, फुलको शोभा बढ्दै गयो भमराको माझ, अस्ति भन्दा हिजो राम्री हिजो भन्दा आज, दुर्गा हो कि भवानी।
मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा कि भवानी, मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा कि भवानी।
ओके, एकदमै रमाइलो कुराकानी भयो। समय दिएर धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना शिरीषजी।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय गायक जसलाई चाहिँ रोइला किङ भनेर पनि उपाधि दिएको छ, उहाँका गीत सङ्गीतलाई चाहिँ पाठ्यक्रममा पनि राखिएको छ, त्यस्तो सर्जक सिरिस देवकोटासँग रमाइलो कुराकानी भयो। फेरि पनि हामी यसरी नै कुराकानी गर्नेछौँ र शिरीषजीलाई आगामी दिनको लागि सफलताको शुभकामना र अर्को कुरो दोस्रो बालेन बन्नुहोस् भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।